आज विश्वासको मत लिने निधो गरेको र विश्वासको मत पनि प्राप्त गरेको छु र यो सिङ्गो प्रक्रियामा यो सिङ्गो सदन अगाडि बढेकोमा सबै मान्यज्यूहरूलाई यो सदनलाई प्रति म आभार पनि व्यक्त गर्न चाहन्छु।
एउटा मन्त्रालय खाली छ, अब त्यसलाई कहिले फुलफिल गर्नुहुन्छ, के छ?
अब हामी अहिले पनि नागरिक उन्मुक्तिका साथीहरूलाई जोड्ने प्रयत्नमा छौँ र नागरिक उन्मुक्तिका साथीहरूले छिटोभन्दा छिटो हामीलाई मन्त्रीको नाम दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो संवाद र छलफलमा छौँ। मलाई विश्वास छ छिटोभन्दा छिटो त्यो प्रक्रिया टुङ्गिन्छ।
मुख्यमन्त्रीले संसदमा पनि कुरा उठ्यो, अब यहाँले विश्वासको मत पनि पाउनु भएको छ, नयाँ आर्थिक वर्षको सुरुवात पनि भएको छ, भनेपछि अब सरकार विकास निर्माण र सुदूरपश्चिम प्रदेशको समृद्धिमा अब दत्तचित्त भएर अगाडि बढ्छ, होइन?
विकास निर्माण र समृद्धिका केही आधारहरू निर्माण गर्ने सन्दर्भमा यो हाम्रो गठबन्धन दलको सरकार अगाडि बढिसकेको छ र यो सन्दर्भमा विकास निर्माणका कुराहरू आजको आजै भोलिको भोलि नै देखाउन मिल्ने किसिमका कुराहरू पनि होइनन्। तर हामी के चाहन्छौँ भने केही समयभित्र, केही वर्षभित्र समग्र सुदूरपश्चिममा विकास र समृद्धिका सन्दर्भमा ठोस रूपमा देखिने।